नम्बर वार्डमा हार्दिक स्वागत गर्छु र यहाँहरूको फोन सम्पर्क मार्फत 2 दिन अगाडि हामीलाई यो कार्यक्रमको बारेमा जानकारी भएको थियो कि 4 घर परिवार अति विपन्न परिवारलाई चाहिँ न्यानो कपडा वितरण गर्ने कार्यक्रम रहेको छ र यस्ता परिवार अति विपन्नबाट 4 घर परिवार छाडिदिनु होला भन्ने जुन खबर मार्फत यहाँहरूले हामीलाई मोबाइल मार्फत भयो र त्यसका लागि हामीले कुनै सूचना प्रवाह र उता गरिएन। तर वडामा हाम्रो साबिक 4वटा कुवाकोट र एउटा पक्वादीको मिलेर 5वटा वार्ड मिलेर हाम्रो यो चापकोट नगरपालिका 1 बनेको छ। त्यसबाट हामीले प्रत्येक वडा सदस्य, निर्वाचित वडा सदस्य 5वटै वडाबाट हुनुहुन्छ एक एकजना र उहाँहरूलाई सबैसँग सल्लाह गरेर र हजुरहरूको एउटा क्राइटेरिया र यति भनेर हामीले खास गरी उहाँहरूलाई मात्रै कि भोलि कसैले भन्दा पनि उहाँभन्दा मुनिको अरू छैन र भोलि त्यसको विरोध पनि आउँदैन। अब यहाँ विभिन्न राजनीतिक कारण हुन्छ, उसले आफ्नो मान्छे लग्यो कि उसले लग्यो भन्ने, त्यो पनि मैले निष्पक्ष रूपमा उहाँहरू एकदम हामीले केही सहयोग गर्न पाए यहाँका भन्दा नि माथिकाले हेर्छन् भनेर हामीले सहयोग गर्ने त्यही हो, एउटा सेवा नै धर्म हो भनेर हामीले गरिन्छ, धर्मलाई पनि हामीले मानिन्छ र त्यही कारण हामीले यो वडा कार्य समितिले चाहिँ उहाँहरूलाई छनौट गरेको छ। हाम्रो सचिवजी, मैले औपचारिक कार्यक्रममा लगिन, मैले पाहुनाहरूलाई फेरि स्वागत गर्दै हाम्रो वडा सचिवजी यहाँ हुनुहुन्छ, म नहुँदा वडा सम्हाल्नुहुन्छ वडा काबा अध्यक्ष कृष्णबहादुर आलेजी हुनुहुन्छ, मेरो कर्मचारीहरू यता हुनुहुन्छ र उहाँहरूलाई पुनः फेरि स्वागत गर्दै र यहाँहरूले जुन पहल गर्नुभएको छ यो we love people Nepal भन्ने संस्थालाई यो वडा कार्यालयको तर्फदेखि म जो यहाँहरूले आज यो काम गर्नुभयो यो सानो छैन, यो पुरै नगरपालिकाका लगभग भनौँ अब 4जना भनेपछि लगभग 10 चौको 40 त स्वतै भयो, अझै पनि कति ठाउँमा हजुरहरूले गर्नुभयो होला। त्यसको लागि यहाँहरूले अझै पनि हाम्रो पनि के सहयोग चाहिन्छ, म यो संस्थालाई हार्दिक आभार व्यक्त गर्दै यो राम्रो कार्यक्रम लिएर आउनुभयो, यसले हाम्रो वडाका केही सेवाग्राहीलाई पनि यसले सुविधा दियो भने यहाँहरूको यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै फेरि विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।